हामी विद्यार्थीलाई, भोलिको भविष्यलाई, भोलिको कर्णधारलाई कस्तो बनाउने, कुन बाटोमा हिँडाउने, उसको दिमागमा के विचार राख्ने, राम्रो या नराम्रो, राम्रो व्यवहार सिकाउने या नराम्रो व्यवहार सिकाउने, त्यो लडाइँमा छौँ। त्यो लडाइँमा नेक्रावि सङ्घले राम्रो व्यवहार सिकाउने, राम्रो विचार दिने, देशभक्ति भावना भर्ने विचार नेपाल क्रान्तिकारी विद्यार्थी संघले लिइरहेको छ। र म यो अनुरोध गर्न चाहन्छु तपाईहरूलाई। र हामीले देख्यौँ अस्ति उम्मेदवारी दिने क्रममा, मनोनयन पत्र बुझाउने क्रममा चितवनको जनआदर्श बहुमुखी क्याम्पसमा त्यहाँ कार्यरत सबै विद्यार्थी सङ्गठनहरू एकातर्फ, नेक्रावि सङ्घ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ एकतिर थियो। तर पनि हाम्रो उम्मेदवारीदेखि डराएर सबै मिलेर शासक दलका विद्यार्थी सङ्गठनहरूले हाम्रो मनोनयन पत्र च्यात्ने काम गरे। यसले के देखाउँछ भने जुन रूपमा हिजो राणा शासनमा तल्लो मजदुर किसानलाई व्यवहार हुन्थ्यो, त्यही व्यवहार अहिले गणतन्त्रमा पनि भइरहेको छ। र जुन रूपमा हिजो पञ्चायतकालमा मण्डले विद्यार्थीहरूले अरू कामदार विद्यार्थीहरूलाई, प्रगतिशील विचार राख्ने विद्यार्थीहरूलाई जुन किसिमले व्यवहार गर्थे, त्यो अहिले त्यही व्यवहार आफूलाई गणतन्त्रवादी भन्ने, आफूलाई अति नै ठुलो क्रान्तिकारी, अति नै ठुलो कम्युनिस्ट भन्नेहरूले त्यो व्यवहार देखाए। त्यो व्यवहार उहाँहरूलाई सुहाउँदैन, नभए उहाँहरू त्यही राणाहरूको आधुनिक रूप हो, त्यही मण्डले विद्यार्थीहरूको आधुनिक रूप बाहेक अरू होइन भन्ने आम विद्यार्थीले बुझेका छन्। र अहिले हामीले देख्यौँ सहमतिको नाममा अहिले काभ्रे, दैलेख, चितवन लगायतका केही क्याम्पसहरूमा के प्रयास भयो भने विद्यार्थी सङ्गठनहरूलाई यो पद भाग बाँड्ने, अहिलेदेखि नै विद्यार्थीलाई राजनीतिक शिक्षा दिन होइन, पदमा बस्ने, पदको लोभी बनाउने, पदमा पुगिसकेपछि भ्रष्टाचारी बनाउने काम भएको छ। यसका विरुद्ध आम विद्यार्थी सबै लाग्नुपर्ने आवश्यकता छ। यसले सहमतिको नाममा विद्यार्थीहरूलाई उसको अधिकार कुण्ठित गरेको छ। कोही विद्यार्थी त्यहाँ स्वतन्त्रबाट उठ्न चाहन्थ्यो होला, अन्य विद्यार्थी सङ्गठनबाट उठ्न चाहन्थ्यो होला, आफ्नो विचार राख्न चाहन्थ्यो, आफ्नो एजेन्डा राख्न चाहन्थ्यो, भोट माग्न चाहन्थ्यो, विद्यार्थीमा जान चाहन्थ्यो। त्यो उसलाई संविधानले दिएको जुन अधिकार छ उसको वाक स्वतन्त्रतामाथि प्रहार गरेको छ। यो राम्रो कुरा होइन। यसले आम नेपाली विद्यार्थी आन्दोलन र नेपाललाई प्रतिगमनतिर लाग्ने देखिन्छ। यसको विरुद्ध हामी सबै लाग्नु आवश्यक छ। र हामी अघि नेपाल क्रान्तिकारी विद्यार्थी संघका प्रत्यक्ष र समानुपातिका उम्मेदवारहरू हेर्दाखेरि हामीले देख्यौँ एकदमै जेन्युन विद्यार्थीहरू जो पढ्नकै निम्ति क्याम्पसमा आएका छन्, त्यो उम्मेदवारहरू नेपाल क्रान्तिकारी विद्यार्थी संघबाट छन्। यस अर्थमा पनि नेपाल क्रान्तिकारी विद्यार्थी संघको विजय भइसकेको छ।